पुन्यु झपक्क फुलेको दिन, ढुङ्गा हरा बरा भएर टुसाएको दिन, पक्कै भ्रष्टाचार गर्न छाड्नेछन् भ्रष्टहरूले। कुकुरले हड्डी खान छाडेको दिन, पक्कै भ्रष्टाचार गर्न छोड्नेछन् भ्रष्टहरूले। कुकुरले हड्डी खान छाडेको दिन। नमस्ते, म प्रभात लामा, इन्टरटेन नेपाल हेर्दै हुनुहुन्छ। स्ट्यान्डअप कमेडीको साथमा उपस्थित भएको छु। अब भन्नुहोला, प्रभात लामाले स्ट्यान्डअप कमेडी गर्ने अन्तर्वार्ता लिन छोडेर? तर के गर्न, समय सब उल्टो उल्टो चलिरहेको छ। यस्तो हेर्नुहोस्, नेपालको सिनेरियो हेर्नुहोस् अथवा विश्वको सिनेरियो हेर्नुहोस्, सबै कुरा उल्टो चलिरहेको छ। मान्छे यस्तो लाइभमा आएर खतरनाक गाली गर्ने मान्छेहरू, साकार र मुकुन्दे भन्दा पिएचडी होल्डर डाक्टर साहबहरू रेडियोमा लाइभ आएर खतरनाक गाली गर्न थालिसकेका छन्। साकार सुध्रेर म बुद्धत्व प्राप्त गर्छु भनेर स्ट्याटस ठोकेर म ध्यानमा गएँ है गाइज भनेका छन्। आश्चर्य छैन? चप्पलको पसल बन्द छ, जुत्ताको पसल बन्द छ, टेबल फ्यानको पसल बन्द छ, फ्यानको पसल बन्द छ। मान्छेहरू जुत्ता चप्पल फ्यान लिनको लागि अस्पताल फोडेर रातारात घर लगेका छन् चप्पल फ्यानहरू। आश्चर्य छैन? जोक भन्ने उखान टुक्का हान्ने मान्छेहरू हिजो आज कविता गीत लेख्न थालेका छन्। मलाई लाग्थ्यो पहिला पहिला मान्छे प्रेममा धोका खाइसकेपछि कवि बन्छन्, गीतकार बन्छन्, साहित्यकार बन्छन्, तर होइन रहेछन्। मान्छे कहिलेकाहीँ राजनीतिमा झड्का खाँदा पनि कवि गीतकार चाहिँ बन्दो रहेछ। नपत्याए हेर्नुहोस्, सब उल्टापुल्टा चलिरहेको छ। यस्तो अचम्म लागिरहेको छ, 40-50 दिन एउटै घरमा जोइपोइ मिलेर बसेका छन्। कहिले किचनमा नछिर्ने नायिकाज्यू पनि कालो चिया पकाउनु पर्यो भन्दै किचनमा छिर्नु भएको छ। आश्चर्य छैन नि त? सिनेमाको हाकु काले भन्दा पनि सजिलैसँगले 70 करोड मन्त्रीले लुट्दिएका छन्। राते काइँलाले भन्दा त दामीसँगले खतरनाक स्टाइलमा मान्छे अपहरण सभासदले गरिदिएका छन्। अनि क्लाइमेक्समा आएर खतरनाक बचाउनु पर्ने हिरो महानायक घरमा बसेर ओ ओ एक्सर्साइज गर्नु परेको छ। दादाले यस्तो खतरनाक एक्सर्साइज गरिरहनु भएको छ, यति धेरै खतरनाक मिहिनेत गरिरहनु भएको छ। दादाले जरा यो कुरा चाहिँ पहिला नै मेहनत गर्नुभएको भए, नेपाली सिनेमाको कथावस्तुमा मिहिनेत गर्नुभएको भए कुरै अर्को हुन्थ्यो होला। तर अलिक कहिलेकाहीँ के लाग्छ भने गलत समयमा गलत कुराको प्रयास गरिरहनु भएको छ, गलत कुराको एक्सर्साइज बढी ज्यादा गरिरहनु भएको छ दादा। तर नेपाली दर्शक र नेपाली सिनेमा जगतले यति बेला अर्को महानायक खोजेको छ। त्यो महानायकको लागि समय र एक्सर्साइज पनि गर्नु पर्यो। जे होस्, उल्टापुल्टा चलिरहेको छ, उल्टापुल्टा जिन्दगी यसरी चलिरहेको छ, उल्टो उल्टो यसरी जिन्दगी चलिरहेको छ। यसको इतिहास हेर्ने भनेदेखि एकजनाले उल्टो झुन्डेर बस्ने चमेरो खाइदियो, तब सबैको जिन्दगी उल्टो चल्न थाल्यो। कोरोना आइदियो, सबजना उत्तानो, कोही अस्पतालको बेडमा उत्तानो, कोही घरको बेडमा उत्तानो, कोही रोगले उत्तानो, भोकले उत्तानो, शोकले उत्तानो, कोही खाँदा खाँदा भुँडी यत्रो बनाएर उत्तानो, कोही लुट्दा लुट्दा थाकेर उत्तानो। यो उत्तानोको महिमा र गुणगान गाएर साध्य छैन। यो गुणगान गाउने पक्षमा पनि छैन, तर म एउटा गाना सुनाउने पक्षमा छु। यो गाना क्वारेन्टाइनमा बस्दा कोठाको कुनामा रहेको कुर्सीमा बसेर कोरिएको गाना हो। गानाको शीर्षक रहेको छ म त भाग्यमानी। कसैसँग मेल खान्छ भने मेल खाओस्, दामी छ। यो पनि फेरि एकदमै सबैभन्दा ठुलो ठुलो मान्छेको लेभलको गीत रहेको छ। हेर्नुहोस्, गीत भने यस्तो छ। नजानेर होइन गरेकै हो आनाकानी, नजानेर होइन गरेकै हो आनाकानी, बालुवाटारमा बस्न पाए म त भाग्यमानी, आहा कति भाग्यमानी। सबैभन्दा ठुलो भुँडी मेरो आसेपासेको, सेवा गर्न पाए यिनको म त भाग्यमानी, आहा कति भाग्यमानी। चाहिएन भोका नाङ्गा जनता बालुवाटारमा सुते, भ्रष्ट र अरिङ्गालको सेवा रोजी, सबैभन्दा ठुलो फाइदा बेमानीको काम, रमाएको छु यसैमा म त कति भाग्यमानी, म त कति भाग्यमानी। लाग्दैछ यो गीत बास्कोटालाई सङ्गीत गर्न दिउँ अनि म्युजिक भिडियो पनि बनाउने एक सुरसार छ। डाइरेक्टर कोही हुनुहुन्छ भने, इन्ट्रेस्ट हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। अनि यसमा चाहिँ स्वर चाहिँ I think Sajin महर्जनलाई दिँदा राम्रो हुन्छ भने मोडल पनि मैले सोचेको छु। मोडलमा चाहिँ गुराँस नानी फिमेल एक्टर, मेल एक्टरमा चाहिँ लाइफ ड्यामेज बाबा राख्दा पनि सुपर हुन्छ होला, खतरा छ। जे होस्, कोरोनाको कहर चलिरहेको छ यति बेला, कोरोनाको लहर चलिरहेको छ, भर्नेले भरिरहेको छ, हिँड्ने हिँडिरहेको छ, कोठामा थुनिने थुनिरहेको छ। भन्नुहोला कोरोनाको बेलामा के भइरहेको छ, कसो भइरहेको छ? भइरहेको छ, सरकारले गरिरहेको छ, किस्ता किस्तामा लकडाउन थप्ने काम भइरहेको छ। अनि सुनेको छु भर्खरै केही समय अगाडि पनि 400 समथिङ जनाको चाहिँ नेताहरूको चाहिँ कोरोनाको स्वाब परीक्षण गर्यो अरे PCR प्रविधिबाट। त्यो PCR प्रविधिको रिजल्ट पनि आयो अरे। सबैमा हेर्दाखेरि 100% करप्सन पोजिटिभ देखियो। साँच्चै यो PCR, यो कोरोना परीक्षण गर्ने जस्तै करप्सन टेस्ट गर्ने आएको भए के हुन्थ्यो होला? 100% आउँथ्यो कि? एनिवे, अब यो 10 दिन, अब यो 10 दिन कति साथी, जेठ 5 गतेसम्म हो अरे। जेठ 5 गतेसम्म लकडाउन थपिसकेपछि देशका ठुला ठुला नेताजीहरू के गर्दै हुनुहुन्छ होला? सोच्नु भएको छ? सोच्नु भएको छैन भनेदेखि आउनुहोस्, अब हामी लाग्दैछौँ ठुल्ठुला नेताहरूको घरमा। त्योभन्दा पनि पाइलटज्यूहरूको घरमा जाउँ के अरे। पाइलट, दुईवटा पाइलट हुनुहुन्छ, पाइलट नम्बर 1, पाइलट नम्बर 2। त्यहाँको माहौल रहेछ यस्तो। पाइलट नम्बर 1ले प्रस्ताव गर्छ, ल साथीहरू, अब जेठ 5 गतेसम्म चिल्याक्स पाराले लकडाउन थप्दिया छ, त्यो बेलासम्म केही काम छैन, 5 गते जुरुक्क उठेर लकडाउन थप्ने हो। तर त्योभन्दा अगाडि बिन्दास मुडमा चिल्याक्स पारामा चाहिँ नि हामी यो लकडाउनलाई कटाउन केही खेल त खेल्नु पर्यो। यसो गरौँ, सबैजना मिलेर एउटा काम गरौँ, डल्लो खेल्ने खेल खेलौँ, क्रिकेट खेल खेल्ने गरौँ भने। यो कुरा सुनिसकेपछि पाइलट नम्बर 2 बोल्नुहुन्छ, मुनि निश्चित रूपमा यो चाहिँ नि डल्लो फ्याल्ने भन्दा चाहिँ नि हामीलाई कस्तो कस्तो अलिकति मजा लाग्दैन, किनकि हामीले ऊ बेलामा यो पड्किने चिज फ्याल्ने भएको कारणले यो उफ्रिने चिजमा त्यति साह्रो दिलचस्पी छैन। मुनि निश्चित रूपमा भन्दाखेरि फेरि यो क्रिकेट भन्ने चिजमा चाहिँ नि चौका मात्रै हान्न पर्ने, मौका कहिले पनि नआउने भएको कारणले पनि यो त्यति साह्रो खेल मलाई चित्त बुझ्दैन। त्यसमाथि छक्का हान्ने भनेपछि मनै मरेर आउँछ। बरु कहिलेकाहीँ सत्ता हान्न पायो भनेदेखि चाहिँ नि बडो गजब हुन्थ्यो, यो सत्ता हान्ने खालको खेल चाहिँ खेलौँ। यति यो प्रस्ताव नम्बर 1 क्यान्सल भयो। त्यसपछि पाइलटले फेरि पनि भन्नुहुन्छ, पाइलट नम्बर 1ले, त साथीहरू अब पहिलो प्रस्ताव फेल खाए पनि अब त्यसो भए अर्को प्रस्ताव खेल खेलौँ। यो प्रस्ताव रहेको छ घुँडो दुख्ने गरी लुडो खेलौँ। घुँडो दुख्ने गरी लुडो खेलौँ। अनि त्यति बेला बोल्नुहुन्छ खनालज्यू, वास्तवमा भन्नुपर्दाखेरि मित्रहरू, हामी बुढोहरूले लुडो खेल्ने होइन मित्रहरू, वास्तवमा भन्नुपर्दाखेरि मित्रहरू, त्यसमाथिमा हामी कम्युनिस्टहरूले जनताको भावनासँग खेल्ने भएको कारणले लुडो खेल्न त्यति उपयुक्त छैन मित्रहरू। यसबाहेक अरू प्रस्ताव लिएर आउनु पर्यो मित्रहरू। होमा हो मिलाइदियो सबैजनाले। पाइलट नम्बर 1 फेरि पनि अल्पमतमा पर्नुभयो। उहाँले कड्किँदै भन्नुभयो, ल ल भयो भयो, तपाईँहरू चुप लागेर बस्नुहोस्, फेरि पनि चाहिँ नि यो अल्पमतमा पार्ने काम एक्लै काम नगर्नुहोस्, अर्को प्रस्ताव सुन्नुहोस्। म त लकडाउन कसरी कटाउने भनेर पो चाहिँ प्रस्तावहरू राखिरहेको छु त, जहिले पनि एक्लै पार्नुपर्छ। यता यसो गरौँ, बरु मधेसवादी दलहरूलाई समेटेर तास खेलौँ, तासमा पनि दल मारा भन्ने चिज खेलौँ। दल मारा के भन्नुभएको थियो सुनेछ दल मारा। खबर एकाएक भाइरल भयो, मिडियामा छ्यापथप्ती समाचार आयो, यता पनि पुग्यो उता पनि पुग्यो, सबले सुन्यो। अनि डाक्टर साहब, PhD holder doctor साहबले लाइभ अन्तर्वार्ता दिनुभयो। प्रश्न कहाँनिर छ भनेदेखि यो दल मार्ने भन्ने चिज बडो घोर निन्दनीय र एकदमै अलिअलि कस्तो कस्तो खालको छ भन्ने हामीलाई लागिरहेछ। यो निरङ्कुश शैलीको छ, यो तानाशाह प्रविधिको छ भने र यो भस्मासुर प्रविधिको छ भन्ने हाम्रो ठाउँमै हो। त्यसमाथि यो मार्ने भन्ने चिज हामी जस्तो विज्ञता प्राप्त गरेको मान्छेलाई छोडेर कम अनुभवी भएको मान्छेले दल मार्ने भन्ने चिज प्रस्ताव ल्याउनु आफैमा हास्यास्पद छ। अलिक विज्ञता भएको मान्छेहरूलाई समेटेर गऱ्यो भने राम्रो हुन्थ्यो। दल मार्ने चिज कदापि राम्रो छैन। यसबारेमा प्रतिपक्षी दलका प्रमुख मान्छेलाई पनि, प्रमुख सभापतिजीलाई पनि बोलिदिनको लागि म अनुरोध गर्दछु। शेरबहादुरजी, तपाईँ केही बोलिदिनुहोस् यस विषयमा। हामीले यसको बारेमा विरोध गर्नै पर्छ।
बालखालाई के बोल्नु, बालखालाई के बोल्नु भने छ्यापो थुनिहाल्छ त्यसका बादले। अब छाडै बोल्नु पाइँदैन, मुख छोड्नै पाइँदैन, मुख छोडेको छ्यापो समातेर खोज्दैछ त मामा खर। मैले भने होइन, कम्युनिस्टको शासन आउँदाखेरि बोल्नु पाइँदैन, चुइको बोल्नु पाइँदैन भनेर भयो होइन, त्यही भइरहेछ। के बोल्नु भने यो छ्याप्सु समातेर ल कोच दिन्छु, म त के बोल्दैन। अब ऊ बेला भनेर सबैजना गल्ला हाँस्छ। आज बोल भनेर हुन्छ, म थुनेर लगायो भने के गर्ने?
विपक्षीको पनि हैसियत यस्तो छ, खासमा यस्तै हुन सक्छ है त्यहाँनिर। अनि साँच्ची एउटा कुरा, कोरोना टेस्टको कुरो चलिरहेछ अहिले, एकदमै डेन्जर होइन। रेड जोनमा कोरोना टेस्ट किटको हाहाकार, 400 खै समथिङ सभासद नेताको खकार, खतरा टाइटल थियो। अनि साँच्चीकै नेपालमा एकजना नेतालाई, भयङ्कर ठुलो नेतालाई कोरोना लागेछ। कोरोनाको अन्तिम स्टेजमा पुगेपछि डाक्टरले नेताज्यूलाई भन्नुभएछ, खुङ्खार नेताज्यूलाई, नेताज्यू हामीले तपाईँलाई लाखौँ कोसिस गर्दा पनि कोरोनाबाट बचाउन सकेनौँ, अब तपाईँको अन्तिम इच्छा केही छ कि? अनि नेताज्यू गम्भीर मुद्रामा लामो सास फेरेर मुसुक्क मुस्कुराउँदै भन्नुभएछ, डाक्टर साहब मैले यो जिन्दगीमा धेरै गरेँ पाप, जनतालाई झुक्क्याएँ, राज्यको करोडौँ सम्पत्ति कुम्ल्याएँ, मलाई यस कुरामा बहुत अफसोस छ। म यो पापको प्रायश्चित गर्न चाहन्छु। यो पापको प्रायश्चित म हरेक जनतालाई भेटेर गमलङ्ग अँगालो मारेर प्रायश्चित गर्न चाहन्छु। देश हुँदैछ कङ्गाल, देश हुँदैछ कङ्गाल, जनतामा छाउँदैछ अनिकाल, नेताज्यूहरू मालामाल, कुर्सी जोगाउन छँदैछ एट्याक अरिन्दा। कोरोना बनेर आइदियो काल, सीमामा नेपाली छन् हामीलाई बाल, उठौँ युवा, जागौँ युवा, बनाउन नेपाल, भ्रष्टहरूको गर्नै पर्छ अब त हलाल, भ्रष्टहरूको गर्नै पर्नेछ अब त हलाल।